नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा फेरि एकपटक स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 67 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीले नै निरन्तरता पाएका छन्। शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 13 यस श्रृङ्खलामा प्रस्तुत छ र यसमा परीक्षाको सञ्चालन र नियन्त्रण सम्बन्धी व्यवस्थासँग सम्बन्धित सामग्री समावेश गरिएको छ। खास गरी सिकाइ उपलब्धि परीक्षण समिति र निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ र त्यस सम्बन्धी सामग्री नै यहाँ वस्तुगत प्रश्नोत्तरका रूपमा समावेश भएको छ। र यसमा शिक्षा नियमावलीका नियम 39, नियम 40 र नियम 41 समेटिएका छन्। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 67। पहिलो प्रश्न, प्राथमिक तहका कक्षा 3 र 5 का विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्न प्रत्येक स्रोत केन्द्रमा डट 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 रहन्छ। यो उपयुक्त उत्तरले खाली ठाउँ भर्नुपर्ने प्रश्नको ढाँचामा छ र यसको सही उत्तर हो सिकाइ उपलब्धि परीक्षण समिति। प्राथमिक तहका कक्षा 3 र 5 का विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्न प्रत्येक स्रोत केन्द्रमा सिकाइ उपलब्धि परीक्षण समिति रहने व्यवस्था शिक्षा नियमावलीमा छ। प्रश्न संख्या 2, सिकाइ उपलब्धि परीक्षण समितिको अध्यक्ष को रहन्छ? यसको सही उत्तर स्रोत केन्द्र रहेको विद्यालयको प्रधानाध्यापक। प्रश्न संख्या 3, सिकाइ उपलब्धि परीक्षण समितिको सदस्य सचिव को रहन्छ? यसको सही उत्तर हो स्रोत व्यक्ति। प्रश्न नम्बर 4, सिकाइ उपलब्धि परीक्षण समितिका सदस्य कसले मनोनयन गर्छ? विद्यालय निरीक्षकले। यसको सही उत्तर विद्यालय निरीक्षकले। मित्रहरू, यहीँनिर एउटा सम्भावित प्रश्न अर्को म तपाईहरुका लागि थप्दैछु। यो जुन प्राथमिक तहका कक्षा 3 र 5 का विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्न प्रत्येक स्रोत केन्द्रमा सिकाइ उपलब्धि परीक्षण समिति रहन्छ भन्ने शिक्षा नियमावलीको व्यवस्था भयो। कहिलेकाहीँ प्रश्न सिकाइ उपलब्धि परीक्षण समिति कुन स्तरको हुन्छ भनेर पनि प्रश्न सोध्न सक्ने सम्भावना छ। तपाईहरुले यस्तो प्रश्न पक्कै पनि भेटाउनु भएको होला। त्यसमा बहुवैकल्पिक प्रश्नको रूपमा त्यस्तो प्रश्न सोद्धा त्यसमा सम्भावित उत्तरहरू दिएको हुनसक्छ, जिल्ला स्तर, स्रोत केन्द्र स्तर लगायत भनेर। र यदि त्यस्तो प्रश्न सोधिहाल्यो भने तपाईहरुले यहाँबाट थाहा पाइहाल्नुभयो, प्रत्येक स्रोत केन्द्रमा सिकाइ उपलब्धि परीक्षण समिति रहन्छ भनेपछि सिकाइ उपलब्धि परीक्षण समिति स्रोत केन्द्र स्तरीय हुने भयो। र यो थप जानकारी सँगसँगै अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 यस्तो छ, सिकाइ उपलब्धि परीक्षण समितिको सदस्यका लागि नाम सिफारिस गर्ने काम कसको हो? मनोनयन त विद्यालय निरीक्षकले गर्ने भयो, तर सिफारिस कसले गर्छ? सदस्यहरूको सिफारिस। यसको सही उत्तर हो समितिको अध्यक्ष र सदस्य सचिवको। सिकाइ उपलब्धि परीक्षण समितिको सदस्यका लागि नाम सिफारिस गर्ने काम समितिको अध्यक्ष र सदस्य सचिवको हो। प्रश्न संख्या 6, सिकाइ उपलब्धि परीक्षण समितिको सदस्यमा कम्तीमा कतिजना महिला हुनुपर्छ? यसको सही उत्तर हो 1 जना। कम्तीमा 1 जना महिला सिकाइ उपलब्धि परीक्षण समितिमा रहनुपर्छ। लागौँ प्रश्न सङ्ख्या 7 तर्फ। सिकाइ उपलब्धि परीक्षण समितिमा अध्यक्ष सहित जम्मा कतिजना रहन्छन्? यसको सही उत्तर हो 5 जना। प्रश्न सङ्ख्या 8 तर्फ लागौँ। सिकाइ उपलब्धि परीक्षण समितिको सदस्यमा मनोनयन गरिने सदस्य को मध्येबाट मनोनित हुने व्यवस्था छ? 3 जना सदस्य मनोनित गर्नुपर्छ र ती सदस्यहरू को मध्येबाट मनोनयन गरिन्छ भन्ने यो प्रश्नको आशय र यसको सही उत्तर हो सम्बन्धित स्रोत केन्द्र अन्तर्गतका विद्यालयमा अध्यापनरत शिक्षक मध्येबाट। प्रश्न सङ्ख्या 9, सिकाइ उपलब्धि परीक्षण समितिका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 2 वर्ष। प्रश्न सङ्ख्या 10, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा को परिचालन र नियन्त्रण कसले गर्छ? मित्रहरू, यहाँनिर हामी थप स्पष्ट हुन आवश्यक छ। शिक्षा ऐनको पछिल्लो संशोधनमा चाहिँ निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई आधारभूत तह उत्तीर्ण परीक्षा भनिएको छ। यसबारे हामी स्पष्ट हुनुपर्छ र यस सम्बन्धी शिक्षा ऐनको व्यवस्था के छ भन्ने कुरा मैले यहाँ तल उल्लेख गरिदिएको छु। हामी एकछिनपछि त्यो हेर्नेछौँ र अहिले यो प्रश्नतर्फै लागौँ। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण कसले गर्छ? यसको सही उत्तर हो निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले। मित्रहरू, यहाँनिर तपाईँहरूलाई पक्कै थाहा नै छ, शिक्षा नियमावलीको पछिल्लो संशोधन 2071 सालमा भयो। शिक्षा ऐनको पछिल्लो संशोधन 2074 सालमा भयो। शिक्षा नियमावली शिक्षा ऐन अनुसार हुनुपर्ने हो, तर शिक्षा नियमावली भन्दा पछि शिक्षा ऐन संशोधन भएको हुनाले शिक्षा ऐन अनुसार शिक्षा नियमावलीका कतिपय प्रावधानहरू नमिलेको अवस्था तपाईँ हामीले शिक्षा नियमावली र शिक्षा ऐनको अध्ययन गर्दाखेरि महसुस गर्छौँ। अब यहीँनिर त्यही भएर स्पष्ट हुनका लागि मैले शिक्षा ऐनमा भएको कुरो यहाँ मैले साभार गरेँ। शिक्षा ऐन 2028 दफा 4 ट मा परीक्षाको सञ्चालन र व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ र त्यहाँ विद्यालय स्तरको परीक्षा सञ्चालन र व्यवस्थापनका लागि यस्तो प्रावधान उल्लेख छ। 1. माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ भनेर भनेको छ। राष्ट्रिय परीक्षा बोर्ड भनेर भनेको छ। यो ऐनमा व्यवस्था गरिएको छ र यस सम्बन्धी सामग्री हामीले योभन्दा अगाडिका शिक्षा ऐनसँग सम्बन्धित भिडियोहरूको श्रृङ्खलामा हामीले यसलाई अवलोकन गरिसकेका छौँ। तपाईँहरूले पक्कै पनि त्यो अवलोकन गर्ने अवसर पाउनुभयो होला भन्ने मेरो विश्वास छ। यदि पाउनुभएको छैन भने शिक्षा ऐनसँग सम्बन्धित प्लेलिस्ट मैले न्युज नलेज च्यानलमा बनाएको छु, त्यो प्लेलिस्टमा गएर तपाईँहरू फेरि एकपटक अवलोकन गर्न सक्नुहुन्छ। यहीँनिर लेख्यो, तर आधारभूत तहको परीक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ। र मित्रहरू, यो आधारभूत तह भनेर जुन भनेको छ यहाँ, यसलाई शिक्षा नियमावलीमा निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर भनेको छ। यो शिक्षा ऐनको पछिल्लो संशोधनमा उल्लेख गरिएको कुरा भयो। त्यही भएर यसमा यहाँ उल्लेख गरिएको यो सन्दर्भ र यहाँ उल्लेख गरिएको यो सन्दर्भमा अलिकति तालमेल नमिलेको आभास हामीलाई हुन्छ। र यहाँ मैले त्यही भएर शिक्षा ऐनको पछिल्लो संशोधनमा आधारभूत तह उत्तीर्ण परीक्षा भनिएको भनेर उल्लेख गरेँ। र यहीँनिर यसको उपदफा 2 मा लेख्यो, कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्रीय स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ। परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यहाँ भनेको छ। तर यो तोकिए बमोजिम भन्ने कुरा अलि हाम्रा लागि अस्पष्ट हुन्छ। त्यही भएर हामीले निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सम्बन्धी शिक्षा नियमावलीमा भएको व्यवस्थासँग सम्बन्धित सामग्रीलाई नै यहाँ समावेश गरेका छौँ। ल, र अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 यस्तो छ, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 12, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा अध्यक्षसहित कतिजना रहन्छन्? यसको सही उत्तर हो 5 जना। प्रश्न सङ्ख्या 13, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालयको परीक्षा शाखा हेर्ने अधिकृत। लागौँ प्रश्न नम्बर 14 तर्फ। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा सदस्यका रूपमा शिक्षकहरूमध्येबाट कतिजना मनोनित गरिन्छ? यसको सही उत्तर हो 3 जना। प्रश्न सङ्ख्या 15, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनित हुने सदस्यमध्ये कम्तीमा कतिजना महिला हुनुपर्छ? यसको सही उत्तर हो 1 जना। प्रश्न सङ्ख्या 16, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनयन हुने सदस्य कसले मनोनित गर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारीले। प्रश्न सङ्ख्या 17, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 3 वर्ष। प्रश्न सङ्ख्या 18, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको बैठकको कार्यविधि कसले निर्धारण गर्छ? यसको सही उत्तर हो समिति आफैले। प्रश्न सङ्ख्या 19, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परीक्षा केन्द्र तोक्ने काम कसले गर्छ? सही उत्तर निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले। प्रश्न सङ्ख्या 20, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परीक्षाफल प्रकाशित गराउने तथा उत्तीर्ण परीक्षार्थीलाई प्रमाणपत्र दिने काम कसको हो? यसको सही उत्तर हो निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको। प्रश्न सङ्ख्या 21, शारीरिक रूपमा अशक्त विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा केन्द्राध्यक्षले बढीमा थप कति समय उपलब्ध गराउन सक्छ? यसको सही उत्तर हो 1 घण्टा 30 मिनट। मित्रहरू, यहाँनिर हामी थप स्पष्ट हुन आवश्यक छ। शारीरिक रूपमा अशक्त विद्यार्थीले तोकिएको समयभित्र परीक्षा लेख्न नभ्याउने अवस्था सिर्जना भएमा केन्द्राध्यक्षले 1 घण्टासम्म समय थप्न पाउँछन् र शारीरिक रूपमा अशक्त विद्यार्थीले नै दिएको 1 घण्टामा पनि नसकेको अवस्थामा थप आधा घण्टा समेत थप्न पाउने व्यवस्था शिक्षा नियमावलीमा छ। यसरी बढीमा शारीरिक रूपमा अशक्त विद्यार्थीका लागि तोकिएको समयभन्दा 1 घण्टा 30 मिनट बढीमा तोक्न सक्ने व्यवस्था शिक्षा नियमावलीमा छ। र मित्रहरू, यहीँनिर हामीले यहाँ निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा र माथि सिकाइ उपलब्धि परीक्षण समिति कक्षा 3 र 5 को लागि यी दुईटा समितिको बारेमा चर्चा गर्यौँ। अब माध्यमिक तह परीक्षा उत्तीर्ण सम्बन्धी व्यवस्था शिक्षा ऐनमा राष्ट्रिय परीक्षा बोर्डबाट गर्ने व्यवस्था गरिसकिएको छ र त्यस सम्बन्धी सम्पूर्ण सामग्री हामीले यसभन्दा अगाडिको शिक्षा ऐनसँग सम्बन्धित भिडियोका श्रृङ्खलाहरूमा त्यसबारे चर्चा गरिसकेका छौँ। र यसरी माध्यमिक शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था अद्यावधिक भइसकेको हुनाले शिक्षा नियमावलीमा रहेको माध्यमिक शिक्षा तह माध्यमिक तह परीक्षा सञ्चालन सम्बन्धी व्यवस्थालाई मैले यसमा समावेश गरेको छैन। र मित्रहरू, यस भिडियोमा समावेश भएको सामग्री पक्कै पनि तपाईहरूलाई लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। मित्रहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई सल्लाह सुझाव प्रतिक्रिया लेखी पठाउनुहोला र भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। अनि मित्रहरू, न्युज नलेज च्यानलबाट प्रस्तुत भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला त्यसो भयो भने च्यानलमा प्रस्तुत हुने सामग्री सबैभन्दा पहिला तपाईँले त्यसको सूचना पाउनुहुनेछ। र यति भन्दै अर्को थप एउटा जानकारी, यहाँ प्रस्तुत सामग्री तपाईहरुले न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर अध्ययन अवलोकन गर्न सक्नुहुनेछ। तपाईहरुलाई म न्युज नलेजको फेसबुक ग्रुपमा सहभागी हुनलाई स्वागत गर्छु। त्यहाँ हामी विभिन्न प्रश्नहरूमा छलफल गर्छौँ, त्यहाँ आउनुहोस्, छलफल गरौँ, छलफल अगाडि बढाउँ। र यति भन्दै यस भिडियोबाट बिदा हुने अनुमति माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।